आज चाहिँ हामी तपाईहरुलाई 8वटा प्लान्ट बताइरहेको छौँ जसलाई चाहिँ साउन महिना अथवा अगस्तमा चाहिँ कटिङद्वारा सजिलैसँगले तयार गर्नु सकिन्छ। एक नम्बरमा चाहिँ छ गदवरी। गदवरीहरू अझै पनि यो महिना पनि तपाईले सजिलैसँगले कटिङद्वारा सार्नु सक्नुहुन्छ। विशेष गरी बल भेराइटीको गदवरी अथवा जाइन्ट भेराइटीको गदवरी चाहिँ तपाईले अहिलेसम्म कटिङ राख्नु भएको छैन भने चाहिँ अझै कटिङ राख्दा हुन्छ। कटिङहरू कम्ती भयो भने पनि तपाईहरुको मदर प्लान्टबाट नयाँ नयाँ पौलाहरू आइरहेको छ भने पनि तपाईले त्यो पौलाहरूलाई भाँचेर काटेर लिनु सक्नुहुन्छ र तपाईले सजिलैसँगले यसलाई बलुवामा लाउनु सक्नुहुन्छ। यो 15-20 दिनभित्रमै रेडी हुन्छ। दुई नम्बरमा चाहिँ छ हाइब्रिड सयपत्री अथवा लोकल सयपत्री पनि तपाईले यति बेला चाहिँ कटिङद्वारा सजिलैसँगले तयार गर्नु सक्नुहुन्छ। अहिले चाहिँ सयपत्रीको ग्रोइङ पिरियड हो। तपाईहरुको हाइब्रिड सयपत्री होस् चाहे लोकल सयपत्री होस्, सजिलैसँगले तपाईले 15-20 दिनभित्रमै कटिङ लगाएर नयाँ बिरुवा पाउन सक्नुहुन्छ। तीन नम्बरमा चाहिँ छ हाइड्रेन्जिया। हाइड्रेन्जियाहरूको पनि कटिङहरू राख्ने समय भयो। तपाईले कटिङहरू राख्नु भएको छैन भने चाहिँ यो अगस्त महिनाभित्रमा यसको कटिङहरू राख्नु सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले बलौटे माटोमा लाउनुहोस् कि चाहिँ कोकोपिट र बलुवा मिलाएर लाउनुहोस्। चार नम्बरमा चाहिँ छ कार्नेसन। तपाईहरुको कार्नेसन प्लान्टबाट पनि यति बेला नयाँ नयाँ मुनाहरू पौलाहरू पलाइरहेको होला। तपाईले चाहिँ कटिङ लिनु सक्नुहुन्छ। सजिलैसँगले यसलाई बलुवामा अथवा बलुवा र कोकोपिट मिलाएर लाउन सक्नुहुन्छ। पाँच नम्बरमा चाहिँ छ जिरेनियम आइभी। जिरेनियम आइभी पनि यति बेला कटिङद्वारा सजिलैसँगले तयार गर्नु सकिन्छ। यसलाई पनि तपाईले कि चाहिँ लिफ मोल्डमा राख्नुहोस् कटिङहरू, अथवा तपाईले कोकोपिट र बलुवा मिलाएर लाउन सक्नुहुन्छ, अथवा तपाईले पुरानो गमलाको माटोमा पनि यसमा लगाउन सक्नुहुन्छ। छ नम्बरमा चाहिँ छ पोइन्सेटिया अथवा लालुपाते। लालुपातेको कटिङहरू अझैसम्म पनि तपाईले राख्नु भएको छैन भने चाहिँ अझै पनि समय छ, तपाईले यसको कटिङहरू राख्नु सक्नुहुन्छ। यति बेला यसको ग्रोइङ पिरियड चलिरहेको छ र यति बेला राखेको कटिङहरू चाहिँ तपाईहरुको एक महिनाभित्रमा रेडी हुन्छ नयाँ बिरुवामा। सात नम्बरमा चाहिँ छ फ्युसिया अथवा कृष्णकली। कृष्णकलीको कटिङहरू पनि यति बेला लाउनु भयो भने चाहिँ सजिलैसँगले सर्छ। अलिकति टाइम चाहिँ लाग्छ। यसलाई चाहिँ बलौटे माटो अथवा बलुवा र कोकोपिट मिलाएर चाहिँ यसको कटिङहरू राख्दा यो सरिहाल्छ। आठ नम्बरमा चाहिँ छ जिरेनियम। यति बेला चाहिँ जिरेनियमको कटिङहरू पनि तपाईले राख्न सक्नुहुन्छ। तपाईले कुन कुन प्लान्टहरूको कटिङ राखिराख्नु भएको छ कमेन्ट गरेर अवश्य बताउनु होला। राख्नु भएको छैन भने झट्टै राखिहाल्नुहोस्।